लिखित आदेश छ, मौखिक आदेशको प्रमाण छ उहाँहरूसँग। त्यो केपी शर्मा ओलीज्यूलाई अनुसन्धान नगर्नुहोस् भने होइन, अनुसन्धान हर कसैमाथि हुनुपर्छ, सरकारकै प्रतिनिधि वा सांसदै छ भने पनि त्यो माथि पनि अनुसन्धान हुनुपर्छ। तर यो
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिज्ञ पुन्य गौतम। पुण्यजी, यहाँलाई हार्दिक स्वागत।
Thank you so much, धन्यवाद।
पुर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले गिरफ्तार गर्यो र त्यसको प्रतिरोध स्वरूप नेकपा एमाले यति बेला सडकमा आन्दोलनरत छन् होइन, यसलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ?
पहिलो कुरो त राजनीति भने कुनै फिल्मी फन्डामा चल्ने कुनै त्यस खालको चकाचौधवाला कुरा होइन। राजनीति भनेको धीर गम्भीर मान्छेले योजनाबद्ध तरिकाले सोची विचारी रणनीतिक र कार्यनीतिक योजनाहरूका साथ, धैर्यताका साथ, इमान्दारिताका साथ, बिना पूर्वाग्रह, बिना प्रतिशोध राजनीतिमा कदमहरू चालिन्छ। खास गरी कानुनी कुरोमा त झन् संवेदनशील ढङ्गले फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था हुन्छ। अब यो कुरो त पहिल्यै थाहा थियो, यो त होना ही था भन्ने एउटा हिन्दी डायलग छ नि।
होइन, यो चाहिँ स्वाभाविक हो, यो अस्वाभाविक मान छ क्या? यो गिरफ्तारलाई चाहिँ
होइन, गिरफ्तार गर्छन् यिनीहरूले भन्ने त्यो अस्वाभाविक थिएन, किनभने
पूर्वानुमान थियो, पूर्वानुमान
बालेन सरकारले गर्न सक्ने भनेको यस्तै दुई चारवटा फन्डा स्टन्ट गरेर
होइन, बालेन सरकार मात्रै होइन, तपाईँको आम निर्वाचनमा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा चाहिँ तपाईँको नेकपा एमाले नै जितेर अथवा उसको नेतृत्वमा सरकार गठन गरेकै भए पनि त तपाईँको यता रवि लामिछाने र तपाईँको बालेन शाहलाई गिरफ्तार गरिन्थ्यो होला नि त।
होइन, त्यो कानुनी प्रक्रियामा जान्थ्यो। तपाईँलाई मैले यो घटना कोइन्सिडेन्ट मात्रै होइन, यो एउटा एक्सिडेन्ट मात्रै होइन, यो एउटा तपाईँको सचेत ढङ्गले चालिएको कदम मात्रै होइन, यो खतरनाक कदम हो भनेर किन भनिरहेको छु भने केपी शर्मा ओली संविधानभन्दा कानुनमाथि भन्दा ऐनमाथि, ऐनभन्दा माथि भनेको होइन। खुद बालेन शाह पनि छैन, राष्ट्रपति पनि छैनन्। तर जस्तो कि केपी शर्मा ओलीज्यू रमेश लेखकज्यूलाई गिरफ्तार गर्छन् भन्ने अलरेडी थाहा छँदै थियो। किनभने म तपाईँलाई भन्दैछु कि उनीहरूले आफ्नो औचित्यता पुष्टि गर्न नै केही गिरफ्तारी गर्छन्, केहीलाई भ्रष्टाचारी करार गर्छन्, केहीलाई अपराधी करार गर्छन्, कानुनी कठघरामा उभ्याउँछन्, दुई चारवटा फिल्मी फन्डा गर्छन्।
होइन सर, मैले बुझ्न र जान्न खोजेको चाहिँ यहाँसँग नेकपा एमाले आज किन सडकमा आउनु पर्यो होइन?
हो, सुन्नु
आरोप लागिसके पछाडि छानबिन हुनु पाउनुपर्छ, छानबिन हुनु दिनुपर्छ, छानबिन पछाडि अदालतले दोषी भए सजाय गर्छ, निर्दोष भए सफाइ दिन्छ, किन आपत क्या?
होइन, आज देशका वरिष्ठतम अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरूको भर्डिक्ट पनि तपाईँले सुनिरहनु भएको छ होइन?
होइन, मैले सुनेको छु यो प्रक्रिया गलत भयो भन्ने कुरा केही आएका छन्, के चाहिँ हुनुपर्थ्यो प्रक्रिया भन्ने फेरि सवाल होला क्या त्यहाँ।
सुन्नु। हो, प्रेसिडियर प्रक्रियाको कुरो के हुनुपर्थ्यो भने म तपाईँलाई भन्दैछु, देशभक्त बर्दिवाल भनेर हामीले हमेसा सम्मान गर्ने नेपाल प्रहरीले पनि यो जेनजी आयोगको जुन प्रतिवेदन छ त्यो नि फैसला होइन, त्यसले राय दिने हो। सरकारले त्यसको विषयमा एउटा टास्क फोर्स गठन गर्न सक्छ।
होइन, जो चाहिँ त्यो अन्तिम फैसला त्यो नभए पनि जुन जो प्रतिवेदन आएको छ, प्रतिवेदन अनुरूप त्यसलाई कार्यान्वयन गर्दाखेरि अब छानबिन हुनु पर्यो होला नि त। अहिले तपाईँको गिरफ्तार गरेर तपाईँको उसलाई मृत्युदण्डै दिने अथवा चाहिँ उसको सारा संसारै सक्ने त होइन, एउटा नियन्त्रणमा लिएर अनुसन्धान गर्ने त होला, होइन र?
अब एउटा कुरो के भने हिजो रामनारायण बिडारीजी वरिष्ठ अधिवक्ताजीको पनि इन्टरभ्यू तपाईँले हेरिहाल्नुभयो, उहाँ कानुनची हुनुहुन्छ, संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो। हो, कस्तो बेलामा तत्काल पक्राउ गर्नुपर्छ भने 3 देखि 10 वर्षसम्म गम्भीर फौजदारी केस जोडिएको मान्छे यदि बेपत्ता हुने अवस्थामा, यदि उसले प्रमाणहरू नष्ट गर्ने अवस्थामा उसलाई समाउनु पर्ने हुन्छ भन्ने छ। तर उहाँहरू कहाँ जानुहुन्थ्यो? उहाँ गुन्डुमा हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यू अनि रमेश लेखकजी कटुन्जेमा हुनुहुन्थ्यो। फेरि हाम्रो परम्परा अनुसार केपी शर्मा ओलीज्यू भर्खर अस्ति बुवाको 13औं पुण्यतिथि मनाएर 2 दिन भयो तङ्ग्रिएको। एक त रोगी मान्छे 75 वर्षको हुनुहुन्छ, मृगौला खराब छन् भन्ने बित्तिकै उहाँलाई
होइन, त्यो हिसाबले उहाँलाई सहानुभूति दिन सकिएला।
होइन अमानवीय ढङ्गले उठाइयो नि। हर्क साम्पाङज्यूले पनि भनेको त्यही हो नि त, आवेग र प्रतिशोधमा होइन।
होइन, होइन, हर्क साम्पाङले भनेको त गलत अर्थ लाग्न सक्छ, धेरैले गलत अर्थ बुझे पनि होला।
सुन्नुहोस् है,
अस्ति तपाईँको हर्क साम्पाङले के भनेको थिए भन्दाखेरि हस्पिटल भन्दा अगाडि खेलकुद मैदान खोल्नुपर्छ, बनाउनुपर्छ भन्दाखेरि पनि मान्छे नबुझेर के के टिप्पणी गरे। अहिले पनि उहाँले भन्नुभएको छ, मैले चुनावभन्दा अगाडि नै भनेको थिएँ प्रतिशोधको राजनीति हुन्छ, अब हुने आन्दोलन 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 भनेका थिए होइन।
र भनेका छन् पनि। यसको अर्थ तपाईँको के, खास अर्थ चाहिँ के भन्दाखेरि म स्पष्ट बुझाउन चाहन्छु, यदि आम निर्वाचनमा नेकपा एमाले अथवा नेपाली काङ्ग्रेसले अथवा नेपाली कम्युनिस्ट पार्टीले नै बहुमत ल्याएर सरकार गठन गरेको हुन्थ्यो भने अहिलेको तपाईँको रवि लामिछाने र बालेन शाह, सुदन गुरुङ लगायतलाई गिरफ्तार गरेर यो देश जलाएको आरोपमा कारबाही गर्न सक्थ्यो। फेरि तपाईँको यता अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार भइसके पछाडि अब यी पुराना नेताहरूलाई चाहिँ नि कारबाहीतिर लागेका छन्। एक अर्कालाई कारबाही गरागर गर्न खोजेका हुन्, विकासको राजनीति भएन भन्नु खोज्नु भएको उहाँले हो।
हो, नेपालको विडम्बना के भने त्यसरी गठन भएको हुन्थ्यो भने पनि त्यो एमालेको सरकार होइन, नेपाल सरकार हुन्थ्यो। अहिले रासोपा सरकार भइदियो। रवि लामिछानेले म छोड्नेवाला छैन भनेर पूर्वाग्रही चस्मा लगाउनु भएको थियो। हामीले भन्न खोजेको गिरफ्तारी नगर भनेको होइन, जस्तो यसको एउटा ड्यु कानुनी प्रोसेसमा जानु पर्थ्यो। हिजो हेर्नु त, अब मास्टर्स गरेको छ, व्यावसायिक तालिम लिएको छ, एउटा योग्यता बनाएको छ, एउटा लेभल बनाएर आएको प्रहरी अधिकृतहरू, सिडिओहरू, सचिवहरू अफरातफरी छ। रातभरि कानुन सचिवले सुत्न पाउँदैनन्, आइजीले सुत्न पाउँदैनन्, चिलबिल छ, सडकमा प्रहरीहरू कुदेका छन्। मैले भन्न खोजेको कुरा के भने यसको ड्यु प्रोसेस के हो म तपाईँलाई बताइदिन्छु। जस्तो यो जेनजी आन्दोलन सम्बन्धी जुन प्रतिवेदन आयो त्यसमा सरकारले विचार गर्छ यसलाई तत्काल कार्यान्वयनमा लाने वा नलाने, त्यो उसको कुरा हो। ल तत्काल कार्यान्वयनमा लाने भन्यो, तत्काल भनेको चाहिँ आजै यही राति होइन, न्यायिक पद्धतिबाट अदालतबाट पक्राउ पुर्जी ल्याइन्छ, पहिला मुद्दाको अभियोजन हुन्छ, जाहेरीवालाले जाहेरी दिन्छ। जस्तो कोही हत्या खपेको मान्छे कोही छ, त्यो जेनजी आन्दोलनको शहीद परिवारको जाहेरी हुन्छ, अरूले जाहेरी दिए हुँदैन फेरि त्यहाँ हो। त्यो ठाडो उजुरी वा जाहेरीको आधारमा सरकारले चाहँदा गिरफ्तार जुनसुकै समय गर्न सक्छ। त्यो प्रोसेसमा नछिरिकन हेर्नुहोस् है, देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई अफरातफरी पारेर, अझ म त सुन्दै थिएँ उहाँले त शपथ खाने बित्तिकै आएर कानुन सानुन केही विचार नगरिकन ल अब आइजी साहब प्रहरी मित्रहरू यसो गरौँ, अब तुरुन्त गिरफ्तार गरिहाल्नु पर्यो भन्नुभयो अरे। अब प्रहरीले त अझ अब हुन त खेलहरू या के के भयो कसो भयो रातभरिमा के के खिचडी पाएको बेग्लै हो, त्यही भएर हर्क साम्पाङ पनि त अहिले माननीय हुनुहुन्छ, उहाँ एमालेको त हुनुहुन्न। हुन त ए यो हर्के हवलदार एमालेको बी टिम ल हेर बा परेकोमा चिन्तित भयो भनेर वाहियात किसिमले उहाँको खुनखुत्रो उतारेका छन्। उहाँले के भन्नुभएको भने कानुनी राज छ, कारवाही गर्नुपर्छ, दोषी जो होस्, 23 गतेको पनि दोषी हो, 24 गतेको पनि हो। उहाँले भनेको कुरा त ठिक हो नि, सिंहदरबार, संसद भवन, अनि त्यसपछि तपाईँको सर्वोच्च अदालत जलाउनेहरूको चाहिँ कारवाही हुनु पर्दैन, जेल तोड्नेहरूको हुनु पर्दैन, अनि त्यसपछि यत्रा वितण्डा गर्नेहरूको हुनु पर्दैन। कारवाही हुनुपर्छ, तर त्यसको एउटा ड्यु प्रोसेसमा हुनुपर्छ। भाले नबास्दै झिसमेसमा रातारात रातभरि मिटिङ गरेर त्यो गर्न खोजेका के एउटा कुरो। दोस्रो, अब प्रतिशोधको राजनीतिमा जाने भने देश कहाँ जान्छ?
होइन
अर्को साम्पाङले भने त्यही गृहयुद्धमा जान्छ, श्रीलङ्का जस्तो हुनसक्छ होइन, त्यो नहोस् भन्ने हाम्रो चाहना हो।
यो अहिले प्रतिशोध हो र?
यो यस्तो हो, कानुनी बाटोबाट परिपक्व ढङ्गले सरकारले कदम चालेर असहमति त्यहाँ हो। हाम्रो फ्रिडम अफ स्पिचलाई त ताला चाबी लगाउने। अब म त सुन्दैछु, मैले सुनेको सूचना तपाईँलाई भन्नुपर्छ, माननीय सांसदहरूले समेत ठुला कुरा गरे, उनीहरूको भाषामा अफवाह फैलाए भने कानुन प्रयोग गरेर गिरफ्तार गर्ने भन्नेसम्म सोच छ अरे। सुन्नुहोस् है,
होइन, गल्ती गर्छ भन्दा तपाईँको जोसुकै पनि कारबाहीको दायरामा ल्याउन सकिन्छ नि सर।
होइन गल्ती गर्छ भन्ने होइन नि। एउटा कुरा के भने देववाणी बोल्न,
होइन, गल्ती गर्दैमा आफ्नालाई जोगाउने, अरूलाई चाहिँ नै भित्र हाल्ने भन्ने होइन नि त।
ए सर यो सरकारमा के दुधैले नुहाएका सबै छन्, यो सरकारका मान्छेलाई चाहिँ ब्लेम छैन।
अनि त्यो पनि त छानबिन होला,
अनि हो त्यो छानबिन हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, निर्दोष नफसोस्, दोषी नउम्कियोस्, दण्डहीनता हुनु हुँदैन।
छानबिन होला नि त, तपाईँको छानबिन होला नि त। तपाईँ यदि तपाईँको अहिले जनता त कडा प्रतिपक्षको रूपमा छ, अहिले जनताले हेरिरहेका छन् होइन।
छानबिन गर्ने
यदि तपाईँ आफ्नोलाई जोगाउनु, अरूलाई चाहिँ तपाईँको
त्यो भनेकै छैनौँ। नेकपा एमाले निकालेको सुन्नु,
ठोक्ने भन्ने त्यस्तो गर्छ भने त जनताले फेरि सजाय देला नि त, फेरि अर्को आन्दोलन होला। त्यो कारणले पनि जो जो जसले गल्ती गर्छन् कारवाही गर्ला, यो सरकार त त्यो रणनीतिमा छ।
ठिक छ, गर्नु हामीले नगर्नु भनेको छैन, तर प्रतिशोधमा जानुभयो भने हिंसाले प्रतिहिंसा जन्माउँछ। आज यिनीहरूले कारवाही गर्छन्, भोलि हर्क साम्पाङजी हामी सरकारमा हौँला अनि हामीले पनि पूर्वाग्रह लिएर हिँड्ने कारवाही गर्ने, त्यो हुँदैन। किनभने आकाशमा घाम जुन भएसम्म या त्यो खालको यिनीहरू सरकारमा रहनुपर्छ भन्ने नियतिले कुनै निश्चित गरेको छैन। र अर्को कुरो, डेमोक्रेसीमा संविधानले speech of freedom of speech, जुलुस गर्ने, नारा गर्ने सबै अधिकार दिएको छ। हिजो उहाँहरू पनि आन्दोलनरत पक्ष नै हो त। अहिलेको गृहमन्त्री पनि माइतीघर जान्थे, आन्दोलन गर्थे, उफ्रिन्थे, कराउँथे होइन?
होइन, आन्दोलन सबैले गर्छन्, होइन, भोलि पनि गर्लान्।
सुन्नु न, तर यो राज्य कसैको पेवा होइन, संविधानभन्दा ठुलो केही पनि छैन कि त संविधान चेन्ज हुनु पर्यो। मैले भन्न खोजेको कुरा के हो भने आरोप त धेरै माथि लागेको छ, थोरै इन्द्र जिजीविसा, पुन्य गौतम र हर्क साम्पाङ जस्तो सबै छन् र दुधले धोएको निष्कलङ्क, हिंसा नगर्ने बुद्धवादी या त धेरै किसिमका मान्छेहरू छन्। तर अपसोच र चिन्ताको विषय के भयो भने हो, बालेनजीले हामीलाई प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री बालेनजीले हामीलाई ओहो हामी त भ्रममा रहेछौँ भन्ने कुरो साबित गरिदिनु पर्यो नि। गर्नु पर्थ्यो के? हिजोको पहिलो क्याबिनेट मिटिङले, सुन्नुहोस्, लिपुलेख सुन्नुहोस् है,
तर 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 दम्ब त थियो नि त, केपी शर्मा ओलीमा दम्ब त थियो नि त सर एक प्रकारको, होइन?
दम्ब चाहिँ सरकारमा छैन।
के अरे हामीलाई कसैले केही गर्न सक्दैन। हिजो अस्ति तपाईँको कसले भाषण गरेर सुन्ने, केपी ओलीलाई कसले छुँदो रहेछ हेरौँ त भनेर धेरैजना कुटिनुहुन्थ्यो, होइन?
राजनीतिमा उनीहरूले पनि भन्छन्
तपाईँको होइन केपी ओलीसँग अथवा तपाईँको पुराना दलहरू जस्तै शेरबहादुर देउवासँग होला, तपाईँको पुष्पकमल दाहाल प्रचण्डसँगै होला, यी पुराना दलहरू जसले चाहिँ हामीलाई ठुला दल भन् ठान्थे हिजोको दिनमा, ती दलहरू चाहिँ हामी तीन दल भइसके पछाडि कसैले केही गर्न सक्दैन भन्ने एउटा प्रकारको दम्ब त थियो नि तपाईँहरूलाई,
दम्ब भएर त सजाय पाइयो। हुन त अब हेर्नु, चुनावी भाषणलाई नै अन्तिम सत्य मानेर जानु हुँदैन।
होइन? अब हामीले निष्पक्ष होइन, हामीले
पब्लिक कन्जप्सन सुन्नु, पब्लिक कन्जप्सनको लागि बोलेको हुन्छ। हर्क साम्पाङज्यूले पनि हाम्रो बहुमत आउँछ भन्नुहुन्थ्यो, त्यो त उहाँको आत्मविश्वास हो नि, घोषणा होइन नि त। यो तपाईँले बोलेको कुरा 100% यो हावादारी भयो भनेर उहाँको खुनखुत्रो उतार्नु त पाप हो, भुल हो, त्यो गर्नु हुँदैन नि त। चुनावी आत्मविश्वास हो, मान्छेलाई इन्सपिरेसन गर्नुपर्छ, भोटर्सहरूलाई आकर्षित गर्नुपर्छ।
होइन होइन, बरु तपाईँहरूले सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही होस्, तपाईँको निर्दोष नफसुन् भनेर भन्नुपर्नेमा किन जोगाउनुतिर लाग्नु भएको?
हामीले त्यही त भनेका छौँ, होइन? हामीले त्यही भनेका छौँ, जोगाउन होइन।
जोगाउनुतिर लागेको होइन नि।
हामीले भनेको गैर कानुनी विधिबाट प्रतिशोध नगर है, कानुनी कुरो सामना गर्न हामी तयार छौँ। हाम्रो माग के हो भने गौरीबहादुर कार्कीजी खुदै द्वन्द्वरत एउटा पक्ष हो। जेनजी आन्दोलनमा सुशीला कार्कीहरूकै किताबमा उभिनु भएको थियो। उहाँको यो प्रतिवेदनमा नेपाल प्रेस जस्तो जिम्मेवार मिडियाले पनि खारेज योग्य भनिदियो। 24 गतेमा ड्याममै आँखा चिम्लिनु भएको छ केही सङ्केत गरेर। यस्तो मानक मिथक बनाउनु भएको छ कि 23 गतेको प्रतिक्रिया स्वरूप 24 गते जन्मिएको, 24 गतेमा आँखा चिम्लिए हुन्छ भन्ने छ। हाम्रो भनाइ के हो भने अधिकार सम्पन्न आयोग गठन गरौँ, बालवाला न्यायाधीश अथवा प्रधान न्यायाधीशको नेतृत्वमा नम्बर 1 सबैमाथि अनुसन्धान गरौँ, किनभने अनुसन्धानका सुई धेरैतिर घुम्छन्। फिल्डमा को थिए, जस्तो स्कुले विद्यार्थीलाई ड्रेसमा सडकमा उतार्ने को थिए? अनि भारतीय मिडियामा खानजीले त बोलेकै छ, टाउकोमा ताकी ताकी गोली प्रहार गर्ने के नेपालका सबै प्रहरीहरू नै थिए अथवा त्यहाँ घुसपैठ थियो? यी विभिन्न शङ्काका सुईहरू घुमेको बेला हामीले भनेको के भने रमेश लेखकजी, केपी शर्मा ओलीज्यूलाई अनुसन्धान नगर्नुहोस् भने होइन, अनुसन्धान हर कसैमाथि हुनुपर्छ, सरकारकै प्रतिनिधि वा सांसदै छ भने पनि त्यो माथि पनि अनुसन्धान हुनुपर्छ। तर यो एकपक्षीय भयो र दुई पक्षीय भने कस्तो भने फेरि अर्को एउटा आयोग गठन हुनु पर्यो, राष्ट्रिय सहमतिको आधारमा पार्लियामेन्टमा आयोग गठनको प्रस्ताव लानु पर्यो।
दुई पक्ष चाहिँ कस्तो हुनुपर्थ्यो त? खै हिजोको दिन त्यस्तो गर्ने चलन थिएन त, नजिर छैन त त्यस्तो,
नजिर त बसाउन सकिन्छ नि त। तपाईँको स्विडेनमा त्यस्तो भयो त, पहिला सरकारले गठन गरेको आयोगको रिपोर्टमा अन गरेन सरकारले,
होइन? अहिले पनि बिग्रेको त केही छैन त, गिरफ्तार गर्दैमा आकाशै खस्ने, धरती नै फाट्ने केही होइन त।
बिग्रिएको केही छैन भन्ने होइन,
तपाईँ भोलि निर्दोष छ भने, केपी ओली शर्मा निर्दोष छन् भने उनीहरू तपाईँको ससम्मान छुट्छ नि त, किन यति धेरै आपत्ति?
होइन सुन्नु न, तर कुरा के हो भने उहाँको पहिला उमेर पनि हेर्नुपर्छ। त्यही भएर अर्का साम्पाङले बिरामी मान्छे उपचार गरेर छोड्नुहोस् भन्नुभयो।
होइन, दोषी छन् भने होइन, उमेरै छेक्नु भएन नि त।
होइन,
तपाईँको त्यसो भए त तपाईँको बिरामी अथवा हरेक समस्या भएकाहरूले चाहिँ भनौँ न बिरामीहरूले, जस्तै विभिन्न किडनी समस्या भएकाहरू, क्यान्सर रोग भएकाहरूले त यहाँ त ठुल्ठुलो अपराध गरे भयो नि त, त्यस्ता छुट पाउने भए त छुट पाउनु भएन भन्ने होला नि त।
हुन्छ त्यो। त्यस्तो होइन। तपाईँको सुन्नु, मानौ कसैले अपराध गरेको छ छैन त भोलि देखिने कुरा हो।
हो, त्यही त
कसैले अपराध गरेको छ भने पनि ऊ गम्भीर बिरामी छ भने मानवीय कानुन सक्रिय हुन्छ। उसले
होइन, त्यो ठिक छ, मानवीय कानुन सक्रिय हुन्छ, त्यो मैले तपाईँको भनाइलाई माने एकछिनको लागि, तर त्यस्तै सक्रिय हुने हो र दया माया भाव चाहिँ देखाउने हो भने जस्तै ठुला ठुला बिरामीहरूले, जस्तै क्यान्सरको बिरामी अथवा किडनीको बिरामीहरूले चाहिँ अघि मैले भने ठुला ठुला अपराध गर्ने भयो नि त, त्यो नजिर बस्ने भए होइन।
अपराध गरेको भन्ने भएन नि त, अभियोग हो।
त्यस्ताले के भन्छ भने नि, म त क्यान्सरको बिरामी छु, म ठुलो अपराध गरे पनि मलाई जेल हाल्दैन, के छ र भन्ने उनको त्यस्तो आउला नि त भन्ने कुरो क्या।
सुन्नु, होइन त्यस्तो होइन, त्यस्तो हुँदैन कि। तर उपचारको सहुलियत हुन्छ, सबै हुन्छ। मैले जोगाउनुपर्छ भनिनँ। पहिलो कुरा के भने प्रधानमन्त्री भन्ने यस्तो पद हो जहाँबाट तपाईँले उहाँलाई दोषी करार गर्नको निम्ति उहाँको कानुनमा त रिटर्न चाहिन्छ, लिखित आदेश छ, मौखिक आदेशको प्रमाण छ उहाँहरूसँग। त्यो हो भने कार्की आयोगले किन मेन्सन गरेन? पहिलो कुरो भिडियो एभिडेन्स हुनु पर्यो, लिखित आदेशको एउटा प्रमाण हुनु पर्यो, अथवा प्रहरीले त्यो record, call record, call details उपलब्ध गराएको हुनु पर्यो, फलान ठाउँमा हान भनेर। दुनियाँमा त्यो एकदमै अमानवीय घटना घट्यो, पाप थियो, त्यो गम्भीर घटना घट्यो, त्यो रहस्यमय छ भनेर हामीले पनि भनिरहेका छौँ, देशी विदेशी मिडियाहरूले पनि त्यही भनिरहेका छन्। तर टिओबी मार्फत जुन वितण्डा भयो, जस्तो 24 गते कति पुलिसहरू मारिए, हतियारहरू उठियो, वितण्डा भयो, खरबौँ रुपियाँको नोक्सानी भयो, मिनबहादुर गुरुङ लगायतका उद्योगपतिहरूको भाटभटेनीमा आगो लगाइयो, सबै भयो। त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ कि पर्दैन? निष्पक्ष जाँच हुनुपर्छ कि पर्दैन?
यो त छानबिन होला नि त। अब
हो, त्यो नगर्ने गरी सरकार अगाडि बढ्यो भन्ने चिन्ता हो। र अर्को कुरो, हामीलाई तपाईँले ओहो भनेर रिग्रेट गर्ने ठाउँमा पुर्याउनु त हिजो हुनुपर्थ्यो कि क्याबिनेटको पहिलो बैठकले लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर भारतले चाइनासँग व्यापार गर्ने एकतर्फी जो घोषणा गरेको छ त्यसलाई खारेज गरौँ भन्ने, खारेज गर्न कूटनीतिक पहल चाल्ने क्याबिनेट डिसिजन हुनुपर्थ्यो।
भनेपछि तपाईँको कन्क्लुजन चाहिँ तपाईँ के रह्यो भन्दाखेरि छानबिन, निष्पक्ष छानबिन होस् भन्ने नै हो। तपाईँ निष्पक्ष छानबिन होस्
होइन, छानबिन हुनु हुँदैन भनेर भनेकै छैन, तर यो आयोगको प्रतिवेदन आफैमा पूर्वाग्रही छ, नयाँ आयोग गठन गर्नु पर्यो।
अनि कन्क्लुजन दिनु न, कन्क्लुजन होइन, यो तपाईँले भन्ने होइन क्या सर, तपाईँले यो चाहिँ अदालतले भन्ने होला क्या, पूर्वाग्रही छ कि छैन कि। तपाईँको भोलि अदालतले तपाईँको हचुवाको भरमा फैसला त गर्दैन।
किन
सुन्नु, यो मुद्दा गइसकेपछि अदालतले हचुवाको भरमा पक्कै पनि फैसला गर्दैन होइन, उसले सत्य तथ्य दशी प्रमाणको आधारमा फैसला गर्ला होइन, र गर्नुपर्छ।
नागरिक होइन, सुन्नु,
त्यो कारणले अब अदालतले भन्ने होला क्या यो चाहिँ ठिक भयो, यो ठिक भएन भन्ने कुरो
होइन, आयोगको प्रतिवेदन अधुरो छ, अपुरो छ, नेपाल प्रेसले बोल्यो, हामी बोल्छौँ, बोल्न पाउने नागरिकको अधिकार हो, यसलाई कसले अपहरण गर्छ? गर्न सक्दैन। यो अपुरो छ, अधुरो छ भन्न पाइन्छ। दोस्रो, अब उहाँहरूले जस्तो अहिले गम्भीर आशंका उठेका कुराहरूलाई निवारण गर्नु पऱ्यो नि, शङ्का निवारण गर्नु पऱ्यो नि। पहिलो बैठकमा हर्क साम्पाङले एमसिसी हामी टेबल गर्न दिँदैनौँ भन्नुभएको छ।
होइन। हर्कसम्मको 25 24 हामी बिच फोकसमा आउँ न,
होइन,
म कन्क्लुजन खोजिरहेको छु।
मुख्य कुरो भनेको द्वन्द्वको आधी पाटो समाउने, आधी पाटो बिर्सिने, एकातर्फी कारबाही गर्ने, अर्कोतर्फ बिर्सिने, 23मा मात्रै फोकस गर्ने, 24 आँखा चिम्लिने, अनि गिरफ्तारी नै गर्नु छ भने पनि मानवीय कानुन अनुसार मानवीय तरिकाले 2-4 दिन, 1-2 दिनमा क्रमशः, आज स्याटरडे हो होइन, परिपक्व ढङ्गले अदालतको आदेश दिएर
ए बिदाको दिन चाहिँ गिरफ्तार नगरिदिएको भए हुन्थ्यो भन्ने तपाईँको आशा
होइन, बिदाको दिन भागेर जाने ठाउँ त कहीँ थिएन, उहाँहरू त्यहीँ हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि गिरफ्तार गर्छ भन्ने हामीलाई थाहा थियो, कुरा चपाएर गर्नु पर्दैन, तर यो दिन ऊ दिन भन्ने थिएन। तर यसरी फिल्मी तरिकाले स्टन्टबाजी गर्ने हुन त उहाँहरूले स्टन्टबाजी नै गर्ने हो होइन, उहाँहरूले महँगी घटाउने, गरिबी घटाउने, पर क्यापिटा इन्कम बढाउने
होइन, त्यो गर्ला सर, गर्ला, आशा गरौँ 20को मात्रै।
आशा चाहिँ गरौँ, भरोसा नगरौँ।
हस्, thank you sir.
Thank you.